आश्रम सञ्चालन गर्न कठिनाई भए पनि दाताहरूले अहिलेसम्म पुर्याएको सहयोग अतुलनीय रहेको र भविष्यमा पनि अझ सहयोग बढ्दै जाने प्रबल सम्भावना बढेर गएकोले यो आश्रमलाई दिगो रूपमा सञ्चालन गर्ने अपेक्षा सञ्चालक समितिका पदाधिकारीहरूको छ। अहिले विश्रान्ति आश्रममा मन्दिर पनि निर्माण भएको छ। मन्दिर परिसरमा रहेको विश्राममा वृद्ध वृद्धाहरूलाई आश्रय दिई पालन पोषण गरिँदै आएको छ। त्यहाँ आश्रित ज्येष्ठ नागरिकहरू परिवारबाट बिछोडिएपछि आएर बस्ने गरेका छन्। आश्रमको स्याहार सुसार र पालन पोषणबाट उनीहरू सन्तुष्ट छन्।
आउनु मन लागेर आएको पनि। अनि अब हाम्रो आमा बुवा पनि सानैमै बितिहाले, थाहा छैन होइन। दिदी दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू पनि गइहाल्नु भयो होइन। अनि मलाई यही आश्रममा बस्नु मन लाग्यो अनि आएको।
झापाबाट आएकै, आफ्नो विचारले आइयो। मेरा पनि कोही छैनन्।
वृद्ध आश्रमका साथै यो परिसरमा संस्कृत विद्यालय समेत सञ्चालनमा रहेको छ। यहाँ आश्रय लिएर बसिरहेका वृद्ध वृद्धा पनि प्राप्त सेवाबाट सन्तुष्ट छन्।
म चाहिँ अब 84 हुँदैछु। त्यही 15-16 वर्ष पुगेर 17 लाग्न लाग्यो यहाँ आएको पनि।
खानु पाएका छौँ, बस्नु पाएको छौँ होइन। लाउनुलाई पनि तपाईँहरू जस्तो दाताहरूले दिनुभएको छ ल्याएर होइन। हामीलाई सबै कुरो राम्रो छ, भगवान्को अनुग्रह कृपा तपाईँहरूको उसले गर्दाखेरि।
यहाँ रहेको मन्दिरमा पूजापाठ गर्न धनकुटा लगायत अन्यत्रबाट समेत दर्शनार्थी आउने गरेका छन्। मन्दिरमा विवाह, व्रतबन्ध गर्ने प्रचलन बढिरहेको छ। यहाँ शिवरात्रिका दिन मेला लाग्दछ। अहिले यो मन्दिर धार्मिक तथा सांस्कृतिक गन्तव्य बन्दै गएको छ। तर आश्रम सञ्चालकका लागि आर्थिक सङ्कट बढ्दै गएको आश्रमका पदाधिकारीहरू बताउँछन्।
अब यो संस्थाले सुरु गरेको एउटा अभियान, सबभन्दा ठुलो अभियान भनेको हाम्रो सनातन धर्मलाई कसरी जगेर्ना गर्न सकिन्छ र यो विश्रान्ति धामले सुरु गरेको जुन काम छ, पवित्र काम छ, त्यसलाई चाहिँ निरन्तरता दिनको लागि हामीले यो गुरुकुल पद्धति शिक्षा संस्कृत विद्यालय पनि हामीले यो चौथो वर्ष भयो यहाँ सुरु गरेका छौँ। निःशुल्क आवासीय रूपमा अहिले चाहिँ हामीसँग 35 जना विद्यार्थी छ र 5वटा जिल्लाबाट यहाँ अध्ययनरत हुनुहुन्छ। र यहाँ सबैभन्दा अहिले तत्कालका लागि नै हामीले आवश्यक परेको भनेको चाहिँ जसरी हामीले बाँच्नको लागि श्वासको आवश्यक पर्छ, निन्द्राको आवश्यक पर्छ, भोजनको आवश्यक पर्छ, त्यसरी नै नितान्त आवश्यक चाहिँ अहिले तत्कालको लागि मैले नढाँटी भन्नुपर्दाखेरि चाहिँ अर्थको नै आवश्यक छ हामीलाई।
सहयोगी हातहरू बढे पनि यो आश्रममा अहिले आर्थिक अवस्था सहज नभएकाले थप सहयोगको अपेक्षा गरिएको छ। आश्रममा 50 जना वृद्ध वृद्धा आश्रित रहेका छन्।